देशभर अहिले दशैंको रौनक सुरु भइसकेको छ। गाउँ सहरमा पारिवारिक भेटघाट, टीका जमरा, मिठा परिकारको स्वाद। तर यस्तै उत्सवको बीचमा विराटनगर स्थित नोबेल मेडिकल कलेजको यो हाड जोड्ने विभागको बेड नम्बर 40 मा भने एक 20 वर्षीय युवा आफ्नो जीवनको ठूलो लडाईँ लडिरहेका छन्। झापाको बुद्ध शान्ति 6 निवासी निकेतन चौलागाई जेन्जी आन्दोलनको क्रममा प्रहरीको गोली लागेर विगत 23 दिनदेखि त्यही उपचाररत छन्। कम्मरको पछाडिको भागमा गोली लागेका निकेतन अहिले पनि शारीरिक पीडा सहँदै अस्पतालको सेतो पर्खाल बीच कैद जस्तै जिन्दगी बिताइरहेका छन्। देशकै सबैभन्दा ठूलो पर्व दशैंले हरेक नेपालीको मुहारमा खुसी ल्याइरहेको बेला निकेतनका दिन भने सुई, पट्टी र औषधिको गन्धसँगै कटिरहेका छन्। कसरी यसलाई चाहिँ पीडादायी अवस्थालाई महसुस गरिरहनु?
अब अहिले त सर दसैँको बेलामा त सबैजनालाई रमझम गर्न मनै हुन्छ होइन। अब अहिले आफूलाई सम्झिँदा त रुन त मन लागिहाल्छ नि सर, सबैजनासँग बस्नु मन हुन्छ हो। म अब अहिले हस्पिटलमा बस्नु परिरहेको छ सर, सबैजनाको सम्झना त आइहाल्छ।
ठिक, जस्तै अब तपाईँको स्वास्थ्य स्थितिको बारे जानकारी लिनुपर्ने, किन यस्तो राज्य तहबाट अलिकति तपाईँहरूको यो स्वास्थ्य स्थितिलाई हेर्ने गर्ने कुरामा अलिकति नेग्लिजेन्सी भएको हो भन्ने भान हुन्छ?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ ती राज्य तहमा बस्नेहरूलाई?
अब अहिलेसम्म कोही आउनु भएको छैन अर्थमन्त्री बाहेक होइन। अब हामी त देशको लागि लडेको, देशको लागि बनाउनलाई लडेको भन्दा हामीलाई हेर्न पनि आउनु पऱ्यो नि सर। केही नभए पनि सहयोग हुनु पऱ्यो अलिअलि, हेर्न आउँदा पनि हामीलाई खुसी हुन्छ। हामीले त देश परिवर्तन गरेर हामी चाहिँ यस्तो भएको छ भने हामीलाई पनि त हेर्न आउनु पऱ्यो नि सर। हामीले गरेर हामीले उहाँहरूलाई बनाएको यो पोस्टमा भने हामीले जस्तो युवाहरूलाई, प्रत्येक युवालाई हेर्न त पुग्नु पऱ्यो नि त सरकारबाट। यति नै भन्न चाहन्छु सर।
जान सक्ने त हाम्रो त स्थिति नै छैन। अब दशैं त होइन, तिहारै पनि जाला कि अथवा कस्तो होला। अझै डाक्टरले त मलाई के भन्नुहुँदै थियो भने अब ड्रग के अरे प्रोसिड्योर चाहिँ ट्रिटमेन्टको एउटै हो। तपाईँ काठमाडौँतिर जानुभयो भने पनि बुलेट इन्जुरी जति पनि उसले त्यो बुलेटले लागेको छ त्यो भित्र सबै जल छ। अब त्यहाँनिर ब्लड सर्कुलेसन पनि गाह्रो गाह्रो भइरहेको अवस्था छ, एन्टिबायोटिकहरू त्यहाँ पुगिरहेको छैन। अनि यसरी हेर्दाखेरि चाहिँ अब तपाईँको केस चाहिँ एकदम प्यानिक नै छ भन्नुभएको छ। होइन, पीडा त यति धेरै हुँदो रहेछ, फ्यामिली मिसिङ हुन्छ। अब घर केही न केही टाढा नै हो हाम्रो होइन। अब जे जे भए पनि हाम्रो संस्कार अनुसारको हाम्रो कल्चरको सबैभन्दा ठुलो चाड हो, डेफिनेटली मिसिङ हुँदो रहेछ कि। अब यो चाहिँ कतिवटा कुराहरू हस्पिटलमा यस्तो हुँदो रहेछ कि बाहिर देखाउन त सकिँदैन होइन, यो मनमै रहन्छन्। हामीलाई त यो छ कि नानीलाई कसरी उपचार गरेर उसको जीवन चाहिँ हिजो जस्तै हुन सकोस् भन्ने हो। तर अब कता कता यस्तो पनि लाग्छ कि भोलि त्यति नै चाहिँ राम्रो स्वास्थ्य भइदिएर गएन भने यो बच्चाले कसरी गरी खाने भन्ने पनि छ, किनभने जम्मै 20 वर्षको मात्रै हो, 12मा पढ्दै गरेको नानी। तर पनि नानीमा एउटा आँट चाहिँ के छ भने म सक्षम भएँ भने पनि देशको यो कुराहरू परिवर्तन भएन, हामी जुन कुराको लागि आन्दोलन गरिरहेको छौँ त्यो हुन सकेन भने पनि फेरि हामी रियुनाइट भएर देशको लागि फट गर्छौँ भन्ने यो संयममा रहँदाखेरि पनि उसको त्यो इनर्जी चाहिँ स्टिल देखिन्छ। अब हजुरको मिडिया मार्फत म यो भन्न चाहन्छु कि आर्थिक पक्ष राज्यले सम्बोधन गरिदिनुपर्छ। अब नानीको चाहिँ स्वास्थ्य पनि राम्रो भएर गइदियो भने कम्तीमा केही नभए पनि उसलाई सामान्यतया जीवनयापन गर्नको लागि केही न केही तपाईँको चाहिँ एउटा कामको बाटोहरू बनाइदियो भने त्यो मलम पट्टी हुन्थ्यो जस्तो हामीलाई लाग्छ। अब कन्फिडेन्स लेभल त हामी गार्जेनमा पटक्कै छँदै छैन, किनकि उसको खुट्टा नै यति धेरै घायल छ कि उसलाई उपचार गर्ने कसरी, यहाँ नै एकदमै ठुलो च्यालेन्ज भइरहेको अवस्था छ। अब यसले गरेर चाहिँ यो कुराहरू राज्यले सम्बोधन गरिदिन सक्नुहोस्।
तर उनको आँखा र मुटुमा अझै पनि घर, दशैंको माया, परिवारको माया र भविष्यको सपना बाँकी छ। निकेतनको उपचार जारी छ। चिकित्सकका अनुसार गोली लागेका कारण उनको उपचार केही समय अझै लम्बिनेछ।
नमस्ते, म बुद्ध शान्ति 6बाट बिलोङ गर्छु। घाइते चाहिँ मेरो भान्जा बाबु हुन्, उमेरले यिनी 20 वर्ष भए। यो घटना चाहिँ अब 23 गते त्यो जेनजीको पहिलो आन्दोलनमै मेरो भान्जा बाबु चाहिँ त्यो घटनामा सामेल भए। अब यिनी अब घरबाट हामीले थाहा पाउँदाखेरि बिहान 10-11 बजी नै यिनी निक्लेको रहेछन् त्यहाँबाट। त्यो हामी परिवारले चाहिँ थाहा हुन सकेन। दिनभरिकै घटनाक्रममा जोडिरहे अनि हुँदै जाँदाखेरि बेलुका 6:30 को यस्तै पेरिफेरीमा चाहिँ अब 5-6 जनालाई गोली लागेको हो त्यहाँ।
5-6 जना गोली लाग्दै गर्दाखेरि मेरो भान्जा बाबु पनि पर्नुभएको हो। अब हामीले चाहिँ बुझ्दै गर्दाखेरि यिनी चाहिँ अलिक अगाडिबाटै फ्रन्ट लाइनबाट नै कुदिरहेको नै हामीले पाएको छौँ। त्यो टिकटकतिर पनि हामीले भिडियोहरू देखायौँ। अनि गोली लागिसके पश्चात कोही साथी जेन्जीकै साथीहरूले बिएनसी लानुभयो। हुँदै हुँदै हामीले मनमोहन हस्पिटलमा ल्यायौँ। अनि त्यहाँबाट चाहिँ उहाँहरूसँगै सरसल्लाह गरेर रातिको समयमा हामीले यहाँ नोबेलमा यहाँ ल्यायौँ। यो ल्याएको चाहिँ 23 गते बेलुका गोली खाएको हो। अनि 24 गते हामी बिहान 6 बजी आइपुगेको थियौँ। कन्डिसन नबनेर हामी बिहान 4 बजी उहाँबाट हिँड्यौँ। आइसकिसके पछाडि तत्कालै हाम्रो एउटा फर्स्ट अपरेसन भयो। अपरेसन 5-6 घन्टाको अपरेसन भएर बुलेट क्लियर गरिदिनु भयो। बुलेट चाहिँ टुक्रेर पनि त्यसको कणहरू पनि निकालेर त्यो हामीलाई दिनुभएको छ, त्यो हामीसँग सुरक्षित छ। अनि त्यो पश्चात बेड रेस्टमा राखेर त्यसको 5 डेज ब्याकमा इम्प्लान्ट राख्नुपर्छ भनेर इम्प्लान्ट राख्यौँ। इम्प्लान्ट चाहिँ तपाईँको निकै लामो इम्प्लान्ट छ, तल घुँडासम्म नै इम्प्लान्ट छ। अनि यो इम्प्लान्ट चाहिँ तपाईँको डक्टरले भन्नुभयो अनुसार चाहिँ भित्र हड्डी तपाईँको फुटेर बाँधेको छ। अनि बाँधेर चाहिँ इम्प्लान्ट चाहिँ भित्रबाट राखिएको छ। अनि डाक्टर साहबले भन्नुहुन्थ्यो इन्फेक्सन हुनु हुँदैन, इन्फेक्सन जोगाउन सक्यौँ भने तपाईँको पेसेन्ट छिट्टै डिस्चार्ज हुन्छ, राम्रो भएर जान्छ भन्नुभएको थियो। तर अब यो अनलक्की भनौँ कि के भनौँ, हामी नै अनलक्की रहेछौँ। यो बाबुको चाहिँ इन्फेक्सन भइदियो। डिस्चार्ज दिने भन्दै गर्नु हुँदाखेरि चाहिँ इन्फेक्सन पनि यति घायल भइदियो कि तपाईँको करिबन 1 केजी बराबरै फाल्नु पऱ्यो त्यो इन्फेक्सन। अनि तुरुन्त थर्ड अपरेसन भयो, इम्प्लान्टसँग सेकेन्ड अपरेसन अनि थर्ड अपरेसन भयो। अनि त्यो पश्चात फेरि बेड रेस्टमै ट्रिटमेन्टहरू गरिराख्नु भएको छ। अनि अब विभिन्न त्यो टेस्टहरू पनि चाहिँ जुन महँगो टेस्टहरू छ अनि समय पनि लाग्ने टेस्टहरू भइरहेछ बाबुको। अनि फेरि दिनैपछि पाकेकोले आज 13 गते भयो, हिजो 12 गते नानीको फेरि अर्को अपरेसन भयो। अनि उहाँले भन्नुभएको छ फेरि पनि अब नानीको हुँदैन भन्न सकिँदैन, तपाईँको कतिवटा अपरेसन हुन्छ अननोन छ। अब
अहिलेसम्म 4टा अपरेसन भइसक्यो।
4टा अपरेसन कम्प्लिट भइसकेको छ। अनि डाक्टर साहबले भन्नुभएको छ कि अब तपाईँको निको हुन्छ चाँडै भन्ने त तपाईँको त्यो नसोच्नु होला, टाइम धेरै नै लाग्छ। अब 1 महिना 1.5 महिना पनि जान सक्छ। हामीले जति ट्रिटमेन्ट गरिरहेको छौँ एकदम राम्रो तरिकाले नै हामी सिरियस भएर चेक गरेको छौँ, ट्रिटमेन्ट गरिरहेको छौँ भन्नुभएको छ। र हामीले देख्दाखेरि पनि हाम्रो डाक्टर सुमनले गर्नुभएको, डाक्टर सुमन मात्रै होइन उहाँको टिमै छ कि 3-4 जना, र हस्पिटालिटी चाहिँ एउटा गार्जेनसिप हामीलाई पनि राम्रो गर्नुभएको छ डक्टरले। क्वेसन यहाँभन्दा अगाडि चाहिँ अर्थमन्त्री आउनुभएको थियो, रामेश्वर आउनुभएको थियो। अब यहाँ चाहिँ के भयो भने म आफू पनि बाहिर औषधिहरू लिन निक्लेको टाइममा उहाँलाई चाहिँ म आफूले चाहिँ भेट्न सकिनँ। अब बाबुसँग त्यो धेरै प्यानिक भएको अवस्थामा उसले पनि धेरै कुराहरू गर्न उहाँसँग सकेनन्। अनि उहाँले भन्नुभएछ म सबै कुरा डक्टरसँग सल्लाह गरेर जान्छु भनेर यहाँबाट निक्लिनु भएको छ। अब आर्थिक कुराको त हामीले गार्जेनले उहाँसँग कुनै पनि कुरा राख्न सकेको छैनौँ। तर अब अहिलेसम्म आजको दिनसम्म चाहिँ हस्पिटलमा जति पनि लाग्न आउने खर्च र मेडिकलको पनि हामी चाहिँ तपाईँहरूलाई त्यो सहयोग गरेर जान्छौँ भन्नुभएको छ। अब इम्प्लान्ट चाहिँ स्टिल चाहिँ हामीले त्यो हस्पिटलमा चाहिँ अभाइलेबल नहुँदो रहेछ, यो बाहिरबाट ल्याउनु परेको कारणले इम्प्लान्टको चाहिँ हामीले पे गरेको छौँ। यो सँगै आजसम्म 20-21 दिनै हुन लाग्यो। अब दैनिकी हुन आउने खर्चको कुराहरू त एकातिर छँदैछन्, यो त हामी आफै स्वयंले नै गरिरहेको छौँ।
जेन्जीको शान्तिपूर्ण रूपमा सुरु भएको झापाको बिर्तामठमा भएको प्रदर्शन एकाएक हिंसात्मक बनियो। आन्दोलन नियन्त्रण लिन खटिएका प्रहरीले गोली चलाए र त्यहीँको एउटा गोलीले निकेतनलाई जीवन मरणको दोबाटोमा पुर्यायो।
केही कुराहरू त गरे जस्तो लागेको छ। अब हेर्दै जाउँ, अझै हुन्छ हुँदैन, इम्प्रुभमेन्ट हुन्छ हुँदैन, भएन भने त अब हामी फेरि देशको लागि बाटोमा निस्किनु पर्ने हुनसक्छ सर।
राज्यबाट के अपेक्षा गर्नुहुन्छ? अहिले तपाईँको स्वास्थ्य स्थिति पनि यस्तो छ होइन, यो अवस्थामा चाहिँ राज्यले के गरिदियोस् भन्ने लाग्छ?
राज्यले त अब पछिको लागि अब के गर्न सक्ने वातावरण बनाइदियोस्। हामी जस्तो धेरैजनालाई अब गोली लगाएर स्थित हिँड्न नसक्ने हुनेलाई पनि अब केही रोजगारहरू दिन सक्नु पर्यो होइन सरकारले, यति भन्न चाहन्छु सर।
कहाँ पढ्नुहुन्थ्यो त्यो घटनाको विषयमा अलिकति गरिदिनु न। अहिले कहाँ गोली लागेछ, के छ अपरेसन?
मेरो घटना बिर्तामोडमा गोली लागेको हो। म पढ्न चाहिँ बिर्तामोड निधि कलेजमा पढ्थेँ। अनि पढ्दा पढ्दै म अलिअलि आइटीको कामहरू पनि गर्दै गरेको थिएँ। अब त्यही दिन जेन्जीको त मा म अगाडि लिड गर्दै हिँड्दै गर्दाखेरि दिनभरिको अब हामी यताउता गर्दाखेरि मेरो यहाँ खुट्टामा गोली लागेकोले गरेर हिँड्न ओर्न अलिक अस्वस्थ भइरहेको अवस्था छ। गोली लागेकोले गर्दा अब खुट्टा यो भित्र वारपार हुन नसकेर हड्डीमा लाएर खुट्टाको हड्डीबाट उँधो सरेर स्टिल लाउनु पर्ने अवस्था भएको छ।
स्टिल त कम्प्लिट लगाइसकेको होला के अरे?
हजुर, कम्प्लिट लगाइसकेको छ स्टिल।
धेरैपल्ट चाहिँ अपरेसन भइसकेछ होइन?
अपरेसन हजुर, पहिलो त गोली निकाल्यो सर, दोस्रोमा त्यसको गोली निकालेको एक हप्ता बादमा इम्प्लान्ट भयो, त्यसको एक हप्ता बादमा डिस्चार्ज दिइसक्नु भएको थियो। डिस्चार्ज दिने क्रममा घाउ पाकेकोले फेरि अपरेसन गर्नु पर्यो। त्यसको 3-4 दिन बादमा फेरि अपरेसन गरेर म ब्याक्टेरिया फाल्नु पर्छ।
दशैं केवल उत्सव मात्र होइन, आशाको पर्व पनि हो। निकेतनको यो लडाईँमा हामी सबैको शुभकामना साथ रहोस्। यही हो उनको परिवारको सबैभन्दा ठुलो इच्छा। शीघ्र स्वास्थ्य लाभको कामना निकेतन।